जताबाट पनि दिनु, उतैबाट दिनु।
यो लाइन
कतिमा दर भयो? गमछा बाँध, गमछा बाँध।
गमछा।
ल ठिक छ, ल।
एगो कार्टून में धन दिए देवा सब।
अलिक तोड्ने कि जुन तोड्ने के ल तू। आ गेलै ओकर दाजु अबै छै। हाँ चल ल,
चल चल, बढ़ा बढ़ा।
एनी रह, एनी रह, तोर दाजु अबै छै, ओकरा बोका दे, ओकर बौआ के।
ए हो जाता।
है बेला पुगा देते पहिला। है तू पहिला पुगा देते अपन भाई के, त बाद में अथी करते ला।
अपने हो दाजु, अपने तैका बोले सकम
हाँ, न बोल सकै छी।
न बोले सकम कि न?
बोले सकै छी।
तो अपने के नाम मतलब ई राहत अभी अपने के मिलैत है, मतलब केना लगैत है तैका बता दौ।
जैसे गरीब के लेल ठीके लगै छै।
नाम?
नारायण राम।
घर में कितना आदमी छै?
घर में सब मिला के 8 आदमी।
8 आदमी छै। और कुछ काम तो कर न सकै छी ना?
न सकै छी।
मतलब कैसे अपने के मतलब घर चलाइ छी, कैसे चलैत है घर?
ए भत्ता मिलल है, बैठ के खाइ छी घरे से।
अभी खुशी छी अपने, मतलब इतना राहत मिलैत है, सरकार अपने सबके दैत है, मतलब एकनी सबके अभी बंदी है, दिक्कत है कह के अपने सबके सहयोग करैत है। वडा के मतलब अध्यक्ष सर भी आयल बा और प्रतिनिधि सब आयल बा, सब आके अपने सबके मतलब दुख में साथ दैत है। अपने के खुशी बाड़ी कि ना?
खुशी बात।
कथी किछो कहेला चाहै छी?
कहला चाहत रहली सरकार ओरी से दुकान बिजनेस करेला कहत रहली, दुकान एगो मिल जाए तो।
ना, उ अलग बात है। अभी जितना मिल है उ में कथी कहेला चाहै छी? ओकनी सबके धन्यवाद किछो उ कह सकै छी?
हाँ, धन्यवाद।
ठीक है। दर्शकहरू, यतिखेर राहत वितरणकै क्रममा छौँ हामी र यहाँ हामीसँग यतिखेर हुनुहुन्छ वडाका प्रतिनिधि चन्द्रपुर नगरपालिका वार्ड नम्बर 8 का वडाका वडा अध्यक्षज्यू, सँगसँगै यसै वडामा विभिन्न समयदेखि लामो समयदेखि विभिन्न आपद विपदहरूमा विभिन्न जनसमुदायलाई सहयोग गर्दै आउनुभएका दुईजना समाजसेवी, उहाँहरूसँग हामी थोरै कुरा गर्नेछौँ। यतिखेर मैले वडा अध्यक्षजीलाई फोकस गर्न चाहेँ। यो राहत वितरणको विषयमा केही भनाइहरू राखिदिनुहोस् न।
अब यस सन्दर्भमा हामीले भनौँ न वडा स्तरमा जसरी विभिन्न दलका साथीहरू हुनुहुन्छ, उहाँहरू अन्त जसरी काङ्ग्रेसबाट हामी तारा बजगाईजीलाई गऱ्यौँ, भनौँ न उहाँ वडा स्तरकै के भन्छ सभापति हुनुहुन्छ र त्यसै गरी हाम्रो कम्युनिस्ट पार्टीबाट ऋषेश्वर दाहालजी हुनुहुन्छ र उहाँहरूसँग हामी राय सल्लाह गरेर समन्वय गरेर मिटिङमा पनि बैठक पटक पटक बैठक बस्यौँ र कसरी हामी राहत वितरण गर्ने भन्ने सवालमा उहाँहरूसँग र साथै प्रहरीका साथीहरूसँग र सशस्त्रका पनि साथीहरूसँग बसेर हामी कसरी जाने र यस सन्दर्भमा उहाँहरूले बडा राम्रो सल्लाह दिनुभयो। होइन, हामी यो राहत वितरण गर्दाखेरि सबैजना हामी सँगै गएर एकजुट भएर जो विपन्न छन्, गरिब छन्, उनीहरूलाई त्यहाँ पनि कहीँ केही गडबड हुन सक्छ, धनीहरूले पनि लिन सक्छ भन्ने सवालमा उहाँहरूले पनि कुरा राख्नु भएको थियो र त्यस कारणले उहाँहरूलाई पनि हामी सँगसँगै राखेर यो राहत वितरण गर्ने कार्यक्रम गरेका छौँ।
हस्, यतिखेर फेरि मैले अर्को व्यक्तित्व जोड्न चाहेँ, ताराप्रसाद बजगाईज्यू। उहाँलाई पनि यो राहत वितरणको विषयमा के छ, उहाँलाई के लागिरहेको छ त्यो जान्न चाहन्छौँ हामी।
अब हाम्रो पटक पटकको बैठकपछि हुन त हामीले अलिकति केही समय ढिलो गरेकै हौँ। राहत हामीले केही पहिले दिनु पर्थ्यो, 2-4 दिन पहिले दिएको भए भने अझ राम्रो हुन्थ्यो। तर यो सवालमा अहिले हामी अब आज पहिलो दिन हामी यहाँ वितरण गर्दैछौँ। यसमा हाम्रो सोचाइ भने अति विपन्न, जसले चाहिँ आज कमाएर आजै खाने खालको यस्तो परिवारहरू परोस् भनेर हामी टोल टोलमा गाउँ गाउँमा गएर नाम सङ्कलन गरेर अनि हामीले लिस्ट बनाएर लिस्ट तयार गऱ्यौँ। र अब त्यसमा पनि कहीँ त्यस्तो घुसपैठ भएको छ कि भन्ने हिसाबले हामीले चाहिँ घर घरमा पुर्याउने एउटा निर्णय गरेका थियौँ। अब आज हामीले यो तरिकाले हेऱ्यौँ। अब यसमा हामी कतिको छान्न सक्छौँ? यदि विपन्नै मात्रै हो त या यसमा अरू सम्पन्न मान्छेहरूले पनि लिएका छन् कि त्यो पनि हेर्नको लागि अझ हामी यसलाई चाहिँ विस्तार यसलाई चाहिँ अलि अर्को पटक अर्को भोलिको बढाइमा बाँड्दाखेरि चाहिँ हामीले त्यही अनुसारको खोजेर हामीले घर घरमै सकेसम्म पुर्याउने वातावरण बनाउन कोसिस गर्दैछौँ। हामी सल्लाह गरिराखेका छौँ, त्यो गर्छौँ हामी भोलि।
यसै गरी मैले अर्को व्यक्तित्व जोड्न चाहेँ जो समाजमा विभिन्न समस्याहरूलाई समाधान गर्दै अहिलेसम्म समाजसेवीको रूपमा चिनिनु भएको छ, रामकुमार दाहालजी। तपाईँलाई पनि यो मिडियामा स्वागत छ र केही राहत वितरण सम्बन्धी केही कुराहरू राखिदिन अनुरोध गर्दछु।
धन्यवाद रमेशजी। यो राहत वितरण क्रममा अब अरू अरू ठाउँमा त अलि अगाडि नै पनि राहत वितरण भइसक्यो भन्ने कुरा सुन्नमा आएको छ र ढिलै भए पनि हाम्रो चन्द्रपुर वार्ड नम्बर 8 यो राहत वितरणको कार्यमा आजबाट सुरु गर्ने जुन जमर्को गर्दैमा हामीले 1:15 बजेबाट अहिले राहत वितरण कार्य सुरु गरेका छौँ र यसमा चाहिँ व्यवस्थित कसरी हुन्छ र कसरी लान सकिन्छ भन्ने हिसाबमै हामी पनि छौँ। किनभने जमात ठुलो आउँछ, त्यसलाई लाइनबद्ध रूपमा राख्ने, जस्तै दूरीको हिसाबले भन्दाखेरि 1 मिटर कमसेकम दूरीको हिसाबले बस्नुपर्ने भन्ने जुन एउटा राज्यले एउटा नियमै राखेको छ, नीति बनाएको छ, त्यो अनुसारले हामीले गर्नलाई चाहिँ यहाँ चाहिँ जनपद प्रहरी र सशस्त्र प्रहरीको पनि हामीलाई जुन सहयोग जुन भयो यसलाई चाहिँ राम्रोसँग व्यवस्थित ढङ्गले उहाँहरूले गरिदिनु भयो र हामीले पनि स्वयंसेवकहरू सबैले चाहिँ लागेर यो राहतलाई जस्तै चामल 30 किलो र दाल 3 किलो, चिनी 2 किलो, नुन 2 पोका, साबुन 4 पिस, यो चाहिँ 3 जनाभन्दा माथिका परिवार सङ्ख्यालाई र 3 जनाभन्दा तलका परिवार सङ्ख्यालाई चाहिँ जस त्यसको आदि गरेर वितरण गर्ने कार्य यो चन्द्रपुर 8 को आज बेतौना टोलबाट चाहिँ हामीले यो कार्यक्रम सुरु भएको गरिरहेका छौँ र यो क्रममा चाहिँ शान्त वातावरणले भइरहेको छ र यो हामीलाई खुसी पनि लागेको छ। एउटा हुन त दुःखको अवस्था हो, यो खुसी त यसलाई भन्न मिल्दैन, तर पनि यो बाँड्ने क्रममा चाहिँ कतै कसैले पनि दुःख मनाउ गर्नुभएको छैन। किनभने सकभर हामी सबै भद्रभला आदमीले सकभर विपन्न नछुटुन्, वास्तविक विपन्नलाई चाहिँ परोस् भन्ने हिसाबले कोसिस गरेका छौँ। हुनसक्छ यता कहीँ छुटेका हुन सक्छन्, तिनीहरूलाई पनि हामी पुनर्विचारपछि गर्ने भन्ने हाम्रो सबैको सहमति त्यही खालको आएको छ र यही क्रमले चाहिँ हाम्रो आज बेतौनाबाट सुरु भयो चन्द्रपुर 8 को भने अब यता मोतीपुर अनि फाउन्डेसन दुरुस फाउन्डेसन सन्तपुर हुँदै हुँदै लगायत यसरी नै गर्ने हाम्रो कार्ययोजना रहेको छ र यसलाई शान्तिपूर्ण ढङ्गले भएको मान्दछौँ। अहिलेसम्मको क्रमलाई यो देशव्यापी रूपमा सन्देश पुर्याउनका लागि जुन यहाँले सहयोग गर्दै हुनुहुन्छ यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र
यो राहत वितरण लगायत विभिन्न यस्ता समस्याहरूमा उहाँहरू अगाडिदेखि नै सक्रिय हुँदै वडाका कार्यहरूमा तल्लीन हुँदै आउनुभएको छ। स्वागत छ दिपेश सर हजुरलाई।
नमस्कार।
यो तपाईँको राहत वितरणमा हुनुहुन्छ, तपाईँहरू युवाहरू पनि लागि पर्नु भएको छ, किन लागि पर्नुभयो, प्रेरणा के हो, यसको विषयमा केही बोलिदिनु न अलिकति।
यो दुःख परेका, यस्तो यो लकडाउन जस्तो समस्यामा परेका जो अहिले अरू जिल्लाको मान्छे यहाँ बस्नुहुन्छ उहाँहरूलाई छानी छानी हामीले केही सहयोग नगरपालिकाबाट वडाबाट सञ्चालन गरेर हामी युवा यस चन्द्रपुर नगरपालिका 8 का युवा सम्पूर्ण साथीहरू एकजुट भएर हामी सबैलाई कुनै पनि दुःख परेका कुनै पनि घरका सदस्यहरू कसैलाई खानाको धौधौ छ भने उहाँहरू सबै घर घरमा राहत पुर्याउने कार्यक्रम गर्दैछौँ। र यो मात्रै होइन, हामीले धेरै विपद परेका धेरै अरू अरूको बेला पनि हामी धेरै नै सहयोग गर्दै आएका छौँ। त्यसैले गर्दा आज यो राहत कार्यक्रम भइरहेको छ। हामी बिहानदेखि खटेर हामी यो युवा केटाहरू बिहानदेखि खटेर हामी यस कार्यमा सकेसम्म सम्पन्न गर्नेछौँ। यहाँ आज यहाँ गर्नेछौँ भने भोलि हामी मोतीपुरमा पनि हाम्रो अर्को कार्यक्रम फेरि रहेको छ। लगभग हामी 3 दिनमा सबै वडा यो वडा सिद्धाउने हाम्रो कार्यक्रम छ। धन्यवाद।
हस्, यतिखेर हामी निरन्तर छौँ राहत वितरण कार्यक्रममा। यतिखेर हामी तपाईँलाई फेरि पुनः दोहोऱ्याउन चाहे रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वार्ड नम्बर 8 अवस्थित बेतौना गाउँमा हामी यतिखेर राहत वितरण कार्यक्रममा छौँ र पुनः पनि दोहोऱ्याउँदैछु म तपाईँहरूलाई बारम्बार यही शब्द प्रयोग गरिरहेको छु। एकदमै तपाईँको मापन, दूरी मापन गरेर व्यवस्थित तरिकाले गरिएको राहत वितरणमा हामी यतिखेर छौँ र अब भने हामी भिडियोको अन्तिम अन्तिममा छौँ। तपाईँहरूलाई राहत वितरणको यो सम्पूर्ण जानकारी दिइरहेको छु म रमेश सापकोटा। यसै गरी तपाईँहरूले यो कार्यक्रम, यो भिडियो मन परेमा मेरो युट्युब च्यानललाई तपाईँहरूले पक्कै पनि लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यति भन्दै तपाईँहरूलाई पुनः फेरि यस्तै यस्तै कार्यक्रमहरूमा जोड्ने बाचाका साथ तपाईँहरू सामु बिदा हुन चाहन्छु। तपाईँको साथी रमेश सापकोटा। हेर्दै गर्नुहोला मेरो युट्युब च्यानल र सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला।